हरे कृष्ण हरि बोल। हैन, यो ट्युबवेल एन्ड वेल च्याप्टरबाट चाहिँ हामी फेरि अर्को पार्ट 4 भनेर भिडियो लिएर आइसकेका छौँ हैन। आज चाहिँ जति क्वेसन हुन्छ त्यो सबै क्वेसन चाहिँ यो भिडियोबाट गर्छौँ, ट्युबवेल एन्ड वेलबाट हैन। अनि यदि तपाईहरुले मेरो भिडियो हेर्नु भएको छैन भने हैन, हेर्नुहोला। युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर, त्यो सर्च गरेर चाहिँ सबै भिडियोहरू हेर्नुहोला। त्यहाँ चाहिँ खानेपानी सम्बन्धी र जीकेमा समसामयिक सम्बन्धी भिडियोहरू हालिसकेको छु हैन। अब आउने भिडियोहरूमा चाहिँ मैले चाहिँ सोचेको छु कि यो सामान्य ज्ञानको क्वेसनहरू पनि हाल्ने, जीकेको क्वेसनहरू पनि हाल्ने गर्छौँ हैन। अनि आज चाहिँ यो ट्युबवेल एन्ड वेलबाट चाहिँ लास्ट भिडियो हुनेछ। हस्, अहिलेलाई चाहिँ सुरु गरौँ है। ल, मैले चाहिँ तीनवटा यो च्याप्टरबाट तीनवटा चाहिँ भिडियो बनाइसकेको छु, त्यो भिडियोहरू पनि हेर्नुहोला हैन। 1 देखि 105 नम्बरदेखि सम्म भिडियो बनाइसकेको छु। आज चाहिँ 106 नम्बरदेखि हामी सुरु गर्छौँ है। ल, सुरु गरौँ। त आजको प्रश्न रहेको छ 106 नम्बरमा के भनेको छ भने हैन, डिप सेट ह्यान्ड पम्प हैन को पिँधमा बालुवा रोक्न प्रयोग गरिने संरचनालाई के भनिन्छ हैन। प्रश्न एकचोटि फेरि हेरौँ हैन, प्रश्नमा के भनेको छ। ल सुरु गरौँ है। ल, ट्युबवेलको निर्माण गर्दा हैन, प्रश्न नम्बर 106 मा के भनेको छ, ट्युबवेलको निर्माण गर्दा गोबरको प्रयोग किन गरिन्छ? त अप्सन एमा रहेको छ खाल्टोको भित्ता भत्कनबाट जोगाउन, अप्सन बीमा रहेको छ ट्युबवेल बढी गहिराईसम्म खन्न, र सीमा रहेको छ खाल्टोमा पाइप पठाउन सजिलो बनाउन, र डीमा रहेको छ माथिका सबै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ ए है, खाल्डोको भित्ता भत्कनबाट जोगाउन यसको सही एन्सर हुन जान्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ 107। 107 मा के भनेको छ भने है, ट्युबवेलमा गहिराई कति गइन्छ हैन, ट्युबवेलमा गहिराई कति गइन्छ? त अप्सन एमा रहेको छ पाइपले धान्नेसम्म, बीमा रहेको छ कडा चट्टान नभेटिएसम्म, सीमा रहेको छ पानी नभेटिएसम्म, र डीमा रहेको छ सक्दो धेरै गहिराई गरिन्छ। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, पानीको चाहिँ पानी नभेटिएसम्म चाहिँ गहिराई गइन्छ है। त्यसपछि प्रश्न रहेको छ 108। 108 मा के भनेको छ भने ट्युबवेलमा प्लेटफर्मको साइज कति हुन्छ? ट्युबवेलमा प्लेटफर्मको साइज कति हुन्छ? त अप्सन एमा रहेको छ 2 meter in by 1.5 meter हैन, बीमा रहेको छ 2 मिटर बाई 2 मिटर, सीमा रहेको छ 2.5 meter by 1.5 meter र डीमा रहेको छ 2.5 मिटर बाई 2 मिटर हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 2.5 into 2.5 by 1.5 meter है। त्यसपछि अर्को प्रश्न रहेको छ हैन 109 मा कुन ट्युबवेलको पानीमा जीवाणु हुने सम्भावना कम हुन्छ हैन, कुन ट्युबवेलको पानीमा जीवाणु हुने सम्भावना कम हुन्छ? त अप्सन एमा रहेको छ क्याभिटी टाइप ट्युबवेल, बीमा रहेको छ स्यालो ट्युबवेल, र सीमा रहेको छ डिप सेट ह्यान्ड पम्प, र डीमा रहेको छ डिप ट्युबवेल। त यसको चाहिँ सही हुन जान्छ चाहिँ डिप ट्युबवेलमा चाहिँ डिप ट्युबवेल जुन हुन्छ नि त्यसमा चाहिँ पानीमा चाहिँ जीवाणुको मात्रा कम हुन्छ, सम्भावना कम हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 110 है। 110 मा के भनेको छ भने ट्युबवेलको हेरचाह कसले गर्छ? ट्युबवेलको हेरचाह कसले गर्छ? त अप्सन एमा रहेको छ जसको ट्युबवेल हो स्वयं आफैले, त्यसपछि बीमा छ ट्युबवेल केयरटेकरले, र सीमा छ स्थानीय सुरक्षा निकायले, र डीमा छ ट्युबवेल बनाउने ठेक्कादारले। त यसको चाहिँ सही एन्सर हुन जान्छन् ट्युबवेल केयरटेकरले है। बी नम्बर यसको सही एन्सर हुन जान्छ कि ट्युबवेल केयरटेकरको चाहिँ ट्युबवेलको हेरचाह गर्ने गर्दछ हैन। त्यसपछि अर्को प्रश्न रहेको छ 111 नम्बर। 111 मा के भनेको छ भने नरम नखादिएको माटोमा कुन ड्रिलिङ उपयुक्त हुन्छ? नरम नखादिएको माटोमा कुन ड्रिलिङ उपयुक्त हुन्छ? त अप्सन एमा रहेको छ रोटरी ड्रिलिङ, बीमा रहेको छ पर्कसन ड्रिलिङ, सीमा रहेको छ कोर ड्रिलिङ र डीमा रहेको छ बोरिङ। त यसको चाहिँ सही एन्सर हुन जान्छन् रोटेटरी ड्रिलिङ हैन। त्यसपछि अर्को क्वेसन रहेको छ 112। 112 मा के भनेको छ भने हैन, इनारको पानी कस्तो हुन्छ हैन? इनारको पानी कस्तो हुन्छ? त अप्सन एमा रहेको छ पिउन योग्य सफा शुद्ध हुन्छ, त्यसपछि बीमा रहेको छ धुलो फोहोर आदि मिसिएको हुन सक्छ, सीमा रहेको छ कीटाणु मिसिएको हुन सक्छ र डीमा छ रासायनिक पदार्थहरू मिसिएको हुन सक्छ। त यसको चाहिँ सही एन्सर हुन जान्छ रासायनिक पदार्थहरू मिसिएको हुन सक्छ। यसको चाहिँ डी नम्बर चाहिँ यसको सही एन्सर हुन जान्छ है। यहाँ चाहिँ सीसी दुईटा हालिदिएको छ, यो चाहिँ डी नम्बर डी हुन्छ है। डी चाहिँ रासायनिक पदार्थहरू मिसिएको हुन सक्छ, यो चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 113। 113 मा के भनेको छ भने पर्खाल लगाएर पिसिसी वा आरसिसी गरेर तयार गरिएको इनारलाई डट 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 भनिन्छ। त के भनिन्छ हैन? त अप्सन रहेको छ ओपन वेल, अप्सन बी रहेको छ डिप वेल, अप्सन सी रहेको छ स्यालो वेल, अप्सन डी रहेको छ ड्राइभन वेल। त्यसको चाहिँ सही एन्सर हुन्छ ओपन वेल हैन। पिसिसी वा आरसिसी गरेर तयार गरिएको इनारलाई ओपन वेल भनिन्छन् है। त्यसपछि अर्को प्रश्न रहेको छ 114। 114 मा के भनेको छ खुल्ला इनारको अधिकतम गहिराई कतिसम्म हुन्छ हैन? खुल्ला इनारको अधिकतम गहिराई कतिसम्म हुन्छ? त अप्सन एमा रहेको छ 7 मिटर, बीमा रहेको छ 10 मिटर, सीमा रहेको छ 20 मिटर र डीमा रहेको छ 30 मिटर हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 20 मिटर है। त्यसपछि अर्को प्रश्न रहेको छ हैन 115, कुन इनारले बढी पानी दिन सक्छ हैन? कुन इनारले बढी पानी दिन सक्छ? त अप्सन एमा रहेको छ ओपन वेल, बीमा रहेको छ स्यालो वेल, सीमा रहेको छ डिप वेल र डीमा रहेको छ ड्राइभेन वेल। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ ड्राइभेन वेल है। ड्राइभेन वेलमा चाहिँ बढी पानी दिन सक्छ। त्यसपछि 116 नम्बरमा प्रश्न 116। त्यसपछि स्यालो के भनेको छ भने स्यालो इनारले कतिवटा एकोफरबाट पानी तान्छ? स्यालो इनारले कतिवटा एकोफरबाट पानी तान्छ हैन? त अप्सन ए रहेको छ एकवटा, बी रहेको छ दुईवटा, सी रहेको छ तीनवटा र डी रहेको छ दुई वा दुईभन्दा बढी। त यसको चाहिँ सही एन्सर हुन जान्छ एकवटा है। यसको चाहिँ एकवटा सही एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ हैन 117। 117 मा के भनेको छ भने डिप इनारले कतिवटा एकोफरबाट पानी तान्छ? डिप इनारले कतिवटा एकोफरबाट पानी तान्छ? डिप इनारले कतिवटा एकोफरबाट पानी तान्छ? त एमा रहेको छ एकवटा, बीमा रहेको छ दुईवटा, सीमा रहेको छ तीनवटा र डीमा रहेको छ दुई वा दुईभन्दा बढी। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ दुई वा दुईभन्दा बढी हुन्छ यसको एन्सर है। यो चाहिँ यसको एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 118। 118 मा के भनेको छ भने सामान्यतया कुन इनारको पानी शुद्ध हुन्छ हैन? सामान्यतया कुन इनारको पानी शुद्ध हुन्छ? त अप्सन एमा रहेको छ ओपन वेल, बीमा रहेको छ डिप वेल, सीमा रहेको छ स्यालो वेल र डीमा रहेको छ ड्राइभेन वेल। त यसको चाहिँ सही एन्सर हुन जान्छ ड्राइभेन वेल है। त्यसपछि अर्को प्रश्न रहेको छ 119।
119 मा के भनेको छ भने इनारको मर्मत कसरी गरिन्छ हैन, इनारको मर्मत कसरी गरिन्छ? त अप्सन ए मा रहेको छ टुटफुट भएको गारोमा प्लास्टर गरेर, बी मा रहेको छ एकुफर सफा गरेर, सी मा रहेको छ इनार वरिपरिको फोहोर हटाएर, डी मा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है, यसको चाहिँ सही एन्सर माथिका सबै हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 120। 120 मा के भनेको छ भने कुन इनारको निर्माण कस्तो ठाउँमा गर्नुपर्छ हैन। यहाँ भनेको छ इनारको निर्माण कस्तो ठाउँमा गर्नुपर्छ। त अप्सन ए मा रहेको छ प्रशस्त पानी प्राप्त हुने ठाउँमा, बी मा रहेको छ फोहोर फाल्ने स्थान तथा सेप्टिक ट्याङ्कबाट टाढा, त्यसपछि सी मा रहेको छ उपभोक्ताको नजिक र डी मा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न रहेको छ 121 हैन। 121 मा के भनेको छ भने जमिन मुनिको पानी उच्च चापमा भएको जल भण्डारण एक्विफर कुन हो हैन। जमिन मुनिको पानी उच्च चापमा भएको जल भण्डारण एक्विफर कुन हो? त अप्सन ए मा रहेको छ कन्फाइन्ड एक्विफर, बी मा रहेको छ आर्टेसियन एक्विफर, सी मा रहेको छ अनकन्फाइन्ड एक्विफर र डी मा रहेको छ पर्च्ड एक्विफर। त यसको चाहिँ सही एन्सर हुन जान्छ कन्फाइन्ड एक्विफर है, कन्फाइन्ड एक्विफर चाहिँ यसको सही एन्सर हुने हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 122। 122 मा के भनेको छ भने इनारबाट पानी नतानी राखेमा इनारमा पानी अधिकतम कति उचाइसम्म भरिन्छ? त्यस प्रश्न एकचोटि फेरि हेरौँ। इनारबाट पानी नतानी राखेमा इनारमा पानी अधिकतम कति उचाइसम्म भरिन्छ? त अप्सन ए मा रहेको छ जमिनसम्म, बी मा रहेको छ जमिनबाट केही तल, सी मा रहेको छ वाटर टेबलको तहसम्म र डी मा रहेको छ जति नि हुन सक्छ। त यसको चाहिँ सही एन्सर रहेको छ वाटर टेबलको तहसम्म चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 123 नम्बर। 123 मा के भनेको छ भने है, 123 मा के भनेको छ भने कति वर्षको अन्तरालमा इनारमा रहेको पानी पम्प वा कुनै माध्यमबाट झिकी इनारको पिँध सफा गर्नुपर्ने हुन्छ हैन। प्रश्न एकचोटि फेरि हेरौँ हैन। कति वर्षको अन्तरालमा इनारमा रहेको पानी पम्प वा कुनै माध्यमबाट झिकी इनारको पिँध सफा गर्नु पर्दछ हैन। त्यस अप्सन ए रहेको छ 1-2 वर्षमा, बी रहेको छ 2-3 वर्षमा, सी रहेको छ 3-4 वर्षमा र डी रहेको छ 4-5 वर्षमा। त चाहिँ यसको सही एन्सर हुन जान्छ चाहिँ 1-2-3 वर्षमा चाहिँ यसलाई सफा गरिराख्नु पर्दछ। अर्को प्रश्न रहेको छ है, अर्को प्रश्न रहेको छ 124। 124 मा के भनेको छ भने 54 मिटर क्युब ट्याङ्कीको इनलेटमा 3 लिटर पर सेकेन्ड पानीको फ्लो हुन्छ भने ट्याङ्की पुरै भरिन कति समय लाग्छ हैन, कति समय लाग्छ? त यहाँ चाहिँ यसको चाहिँ न्युमेरिकल जस्तो छ, यसको चाहिँ अप्सन दिएको छ। पर मिनटमा चाहिँ कति कति आवर हुन्छ हैन, त 3 लिटर पर सेकेन्ड दिएको छ। त्यो एउटा चाहिँ पर आवरमा चाहिँ चेन्ज गरेको छ है हैन। त 3 इन्टु 60 गरेर 180 गरेर यो चाहिँ गरेको छ। पर आवर भन्नाले 180 हैन, त 180 इन्टु फेरि 60 गरेर चाहिँ यो यति आइहाल्छ हैन। 1 मिटर क्युबमा कति हुन्छ, कति लिटर हुन्छ? 1000 लिटर हैन। 1 मिटर क्युबमा 1000 हुन्छ हैन। त्यही भएर अब चाहिँ 55 मिटर क्युबमा कति हुन्छ लिटरमा चेन्ज गर्दाखेरि त 1000ले गुणा गरिदिने हैन। 1000ले गुणा गर्दाखेरि यो 54,000 आउँछ। अनि यो आवरमा जुन आएको छ नि 10,800, त्योले डिभाइड गरिदिँदा चाहिँ आवरमा आउँछ। यसको सही एन्सर हुन जान्छ 5 आवर है, 5 आवर चाहिँ यसको सही एन्सर हुन जान्छ हैन। अर्को प्रश्न रहेको छ 125। 125 मा के भनेको छ भने कुनै खानेपानी आयोजनाको मुहानबाट 30 लिटर पर सेकेन्ड पठाएर खुल्ला प्रणाली लागू गर्नुपर्ने छ भने प्रति धारामा 0.1 लिटर पर सेकेन्ड पानीको फ्लो राख्दा कति धारामा पानी पुर्याउनु पर्छ हैन। त योमा चाहिँ यतिकै यसको चाहिँ कति कति हुन जान्छ भने जो जुन 30 दिएको छ नि हैन, केमा निकाल्न के भनेको छ कति धारामा पुर्याउन सक्छन् त यतिकै यो जुन 0.1 दिएको छ नि त्योले चाहिँ 30लाई 0.1 ले चाहिँ डिभाइड गरिदिँदा चाहिँ त्यो ट्यापको चाहिँ सङ्ख्या आइहाल्छ हैन। त ट्यापको सङ्ख्या चाहिँ 30 डिभाइड बाई 0.1 गर्दा 300 चाहिँ आउने गर्दछ है। त्यसपछि अर्को प्रश्न रहेको छ 126। 126 मा के भनेको छ भने ट्युबवेल निर्माण गर्दादेखि गोबर वा बेन्टोनाइटको प्रयोग किन गरिन्छ हैन? ट्युबवेल निर्माण गर्दाखेरि गोबर वा बेन्टोनाइटको प्रयोग किन गरिन्छ त अप्सन एमा रहेको छ ट्युबवेल निर्माण सजिलो होस् भनेर, त्यसपछि बीमा रहेको छ होल भित्ता जोगाउनका लागि, सीमा रहेको छ बोरिङ सजिलो होस् भन्नका लागि र डीमा रहेको छ माथिका सबै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ होल भित्ता हैन, होल भित्ता जोगाउनको लागि। त्यसपछि अर्को प्रश्न रहेको छ हैन 127 pH value हैन, pH value of drinking water for water supply project should be हैन। त अप्सन एमा रहेको छ 6.5 देखि 8.5 हैन, बीमा रहेको छ 5.5 देखि 7, सीमा रहेको छ 7 देखि 9.5 र डीमा रहेको छ 5.5 देखि 9.5। यसको चाहिँ सही एन्सर हुन जान्छ यो 6.5 देखि 8.5 चाहिँ ड्रिङ्किङ वाटरको चाहिँ pH value हुने गर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ 128। 128 मा के भनेको छ भने हैन, जमिनभित्रको पानी केबाट ट्युबवेलमा छिर्छ हैन? जमिनभित्रको पानी केबाट ट्युबवेलमा छिर्छ? अप्सन ए रहेको छ भल्भ, बी रहेको छ स्टेनर पाइपबाट, सी रहेको छ केसिङ पाइपबाट र डी रहेको छ माथिका सबै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्टेनर पाइपबाट है। त्यसपछि अर्को प्रश्न रहेको छ 129। 129 मा के भनेको छ भने भूमिगत पानीको गुणस्तरमा प्रदूषण गर्न कुन तत्त्वले प्रत्यक्ष स्वास्थ्यलाई हानि पुर्याउँछ हैन? अप्सन के रहेको छ भने प्रश्न, भूमिगत पानीको गुणस्तरमा प्रदूषण गर्न कुन तत्त्वले प्रत्यक्ष स्वास्थ्यलाई हानि पुर्याउँछ? अप्सन एमा रहेको छ फलाम, बीमा रहेको छ आर्सेनिक, सीमा रहेको छ म्यानिज हैन, डीमा रहेको छ एमोनिया। त यसको चाहिँ सही एन्सर हुन जान्छ आर्सेनिक है। त्यसपछि अर्को प्रश्न रहेको छ 130। 130 मा के भनेको छ भने खानेपानीको सबभन्दा उपयुक्त स्रोत कुन हो? खानेपानीको सबभन्दा उपयुक्त स्रोत कुन हो? त अप्सन एमा रहेको छ मुहान, बीमा रहेको छ खोला, सीमा रहेको छ भूमिगत पानी र डीमा रहेको छ नदी। त यसको चाहिँ बेस्ट चाहिँ हुन्छ मुहान है। त्यसपछि अर्को प्रश्न रहेको छ 131। 131 मा के भनेको छ भने PN16 को पाइपले कति मिटरसम्मको उचाइको चाप खेप्न सक्छ? त अप्सन एमा रहेको छ 100 मिटर, बीमा रहेको छ 125 मिटर, अनि सीमा रहेको छ 150 मिटर, वनमा रहेको छ डीमा रहेको छ 160 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 160 मिटर है। त्यसपछि अर्को प्रश्न रहेको छ 132, विभिन्न लम्बाइ तथा साइजका दुवैतर्फ चुरी काटेको जीआई पाइपका टुक्रालाई के भनिन्छ? हैन, विभिन्न लम्बाइ तथा साइजका दुवैतर्फ चुरी काटेको जीआई पाइप का टुक्रालाई के भनिन्छ? त अप्सन एमा रहेको छ नोजेल, बीमा रहेको छ निप्पल, सीमा रहेको छ सकेट र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ निप्पल है। त्यसपछि अर्को प्रश्न रहेको छ 133 हैन। 133 मा के भनेको छ भने डीआई पाइपको भित्र के को कोटिङ 0 0 हुन्छ हैन? डीआई पाइपको भित्री के को कोटिङ 0 हुन्छ? त अप्सन एमा रहेको छ सिमेन्ट, बीमा रहेको छ जिङ्क, सीमा रहेको छ एल्युमिनियम र डीमा रहेको छ इमल्सन। त यसको चाहिँ सही एन्सर हुन जान्छन् एल्युमिनियम है। त्यसपछि अर्को प्रश्न रहेको छ 134। 134 मा के भनेको छ भने हैन, दुर्गम पहाडी खानेपानी आयोजनामा सर्वेक्षण गर्दा कुन उपकरण प्रयोग गरिन्छ? दुर्गम पहाडी खानेपानी योजनामा सर्वेक्षण गर्दा कुन उपकरण प्रयोग गरिन्छ? त अप्सन ए रहेको छ थिडोलाइट, बी रहेको छ टेकोमिटर, सी रहेको छ पेडोमिटर र डी रहेको छ एब्नी लेभल। त यसको चाहिँ सही एन्सर हुन जान्छ एब्नी लेभल है। त्यसपछि अर्को प्रश्न रहेको छ 135, चट्टान भएको जमिनमा, हैन, चट्टान भएको जमिनमा डिप ट्युबवेल निर्माण गर्दा कुन विधि अपनाइन्छ? अप्सन ए रहेको छ पर्कसन बोरिङ, बी रहेको छ वाटर जेट, सी रहेको छ हाइड्रोलिक रोटरी र डी रहेको छ रिभर्स रोटरी। त यसको चाहिँ सही एन्सर हुन जान्छ पर्कसन बोरिङ है। ल, आज चाहिँ यो ट्युबवेल एन्ड वेल च्याप्टरबाट चाहिँ सबै भिडियो भइसकेको छ। चारवटा पार्टमा मैले भिडियो बनाएको छु। यो चाहिँ ट्युबवेल एन्ड वेल च्याप्टर आज सकिएको छ। अब अर्को भिडियोमा म अर्को च्याप्टरबाट, हैन, अर्को कुनै च्याप्टरबाट त्यो सोलुसनहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईहरूले मेरो युट्युब च्यानल को बारेमा थाहा छैन भने तपाईहरू चाहिँ युट्युबमा सर्च गर्नुहोला, हरिबोल सिभिल इन्जिनियर, यो चाहिँ मेरो युट्युब च्यानलको नाम रहेको छ है। तपाईहरू यो युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला। हस्, आजको लागि चाहिँ यति है। अर्को भिडियोसम्मको लागि धन्यवाद। हस्, ल।